पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much sir, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
खै अब आफू त आरामै छु, के आराम भन्ने, वर्ल्ड कप हेर्ने पनि इच्छा मऱ्यो। अब यो पहिला प्रेम प्रसाद जीको आ*त्मदाह हुँदा यति उदास भइरहेको थियो, कैयौँ दिनसम्म भोक निन्द्रा हरण भयो। आज ठ्याक्कै गणेश नेपाली भाइको आ*त्मदाह बलिदान शहादतले यो मन कस्तो कस्तो भएको छ, साह्रै उदास छु सर,
पक्कै पनि मन खिन्न भएको छ होइन?
ज्यादै।
यो विषयमा त धेरै नै कुरा गर्नु छ। सबैभन्दा पहिला तपाईँकै कुरा गरौँ सर। हिजो बिहान एकजनाले फोन गर्नुभयो, पुण्य गौतमको एक्सिडेन्ट भएछ, पुण्य गौतमजी क्रिटिकल अवस्थामा हुनुहुन्छ अरे भनेर फोन गर्नुभयो। त्यो पनि एकदमै मिल्ने मित्रले फोन गर्नुभयो।
हजुर हजुर,
मेरो होस हवासै उड्यो। तपाईँ मसँग रेगुलर बोलिरहने मान्छे, दिन बिराएर मसँग निरन्तर बोलिरहनुहुन्छ, सरकारको चर्को दह्रो खरो आलोचना पनि गर्नुहुन्छ। के भएछ भनेर बुझ्दाखेरि टिप्परले हानेको रहेछ, यस्तो भयो अरे उस्तो भयो अरे भन्ने कुरा आयो। मलाई अलिक विश्वास किन लागिरहेको थिएन भने टिप्परले हान्ने बेला भनेको 9 बजे पछाडि हो, तपाईँ अलिक चाँडै घर जानुहुन्छ होइन, तपाईँ 7-8 बजे नै घर पुगिसक्नु भएको हुन्छ, त्यही भएर अलिक विश्वास लागिरहेको थिएन।
पुग्छ।
पछि फोन गरेँ, तपाईँको phone off, phone switch off भए पछाडि मेरो मनले पनि ढुकढुक गर्यो। एका बिहानै त्यस्तो अशुभ समाचार सुनिसके पछाडि मेरो मनले निकै ढुकढुक गर्यो। अनि हे भगवान्, यो समाचार असत्य भइदियोस् भनेर सोचिरहेको थिएँ। एकछिन पछाडि तिनै मित्रले फोन गर्नुभयो, पुण्यजी त लाइभमा हुनुहुँदो रहेछ सर, यो त मिथ्या न्युज रहेछ भन्नुभयो कि होइन। धन्य भगवान् प्रभुलाई कि त्यो न्युज मिथ्या रहेछ। तर आज म तपाईँलाई अनेस्टली के भन्न चाहन्छु भने जीवन एक बारको हो, न पुनर्जन्म कसैले देखेको छ, न भोगेको छ, न हिजोको जन्म कसैले देखेको छ, न भोगेको छ होइन। त्यसकारण अब अलि रिस्क कम लिनुहोस्, सरकारको आलोचना कम गर्नुहोस्, सरकारको जय जयकार गाउनुहोस् होइन, थोरै मिडियामा बोल्नुहोस्, जतिमा बोले पनि तपाईँले आखिर आफ्नो आवाज पुर्याउनु नै हो होइन। अब यो धेरै रिस्क लिएर पनि काम छैन पुण्यजी।
यस्तो हो
तपाईँको मृत्युको कामना गर्ने मान्छेहरू यति धेरै रहेछन् भने पछाडि अब तपाईँले त देशको लागि बोलेको, आफ्नो लागि त बोले होइन।
होइन। अब प्रवासको मृत्युको कामना गरेको अवस्थामा प्रवासको मृत्युको नक्कली हल्ला फैलाएको र त्यसलाई हावा दिन नेपालकै ठुलाबडाले प्रयास गरेको कुरोको खण्डन ठ्याक्कै एक दिन अगाडि मैले गरेका थिएँ। त्यो जुन टिकटकर छ त्यसले फेरि त्यस्तै त्यस्तै मात्रै भोजराज थापाको, अरूको, फलाना तिलाना ढिस्काना जम्मैको त्यस्तो राख्दो रहेछ। मलाई त्यो हेर्दा चाहिँ के सम्झना भयो भने जसले अरूको मृत्युको कामना गर्छ त्यसको आयु पनि त्यो मृत्यु भयो भन्नेको जीवनमा थपिन्छ भन्ने एउटा दैविक कहावत छ। जस्तो तपाईँलाई एउटा कुरा भन्छु, आयु नै बढ्छ। जस्तो अमिताभ बच्चनको मृत्युको कामना भने 1976देखि गरेको, अहिलेसम्म अमिताभ बच्चन 86 वर्ष पुग्नुभयो, सही सलामत हुनुहुन्छ। राष्ट्रकवि माधव घिमिरेको मृत्यु नै भयो भनेर 48 वर्ष हुँदा गोर्खापत्रमा छापिए। तपाईँलाई म सानो हो, गोर्खापत्र 48 वर्ष हुनुहुन्थ्यो, उहाँ कता लमजुङतिर जानुभएछ।
गोर्खापत्रमै?
अब त्यतिखेर राष्ट्रकवि हुनुहुन्न थियो, कवि माधव प्रसाद घिमिरेको असामयिक मृत्यु भएछ भनेर। पछि माधव घिमिरेले मलाई 96 वर्ष हुँदा मैले एकचोटि हजुरको आयु 100 वर्ष होस् भनेर भने त मलाई गाली गर्नुभयो उहाँले, ए बाबु के भन्नुहुन्छ, म त 110 वर्षको कामना गर्नुहुन्छ भन्ठाने तपाईँ पनि भन्नुभयो, भरे 102 वर्ष त बाँच्नुभयो। सत्यमोहन जोशी बितेको खबर उहाँ 32 वर्ष हुँदा फैलिएको, तर सत्यमोहन जोशी 103 वर्ष बाँच्नुभयो। भनेपछि जसको मृत्युको हल्ला फैलियो तिनीहरूले दीर्घायु नै पाएको देखिन्छ। मेरो पनि अष्टम भावमा ग्रहहरू निकै राम्रो छन्। अब हो हल्ला भ्रमहरू फैलिन्छ, तपाईँ ढुक्क हुनुहोस्। हामी अब भगवान्ले चाह्यो भने 100 वर्ष बाँचेर मात्रै यो धरतीबाट बिदा हुन्छौँ। मलाई त सिद्धाउन त खोज्या हो नि, टाउकोमा यत्रो एट्याक भयो, कैयौँचोटि मृत्युले लुकामारी खेल्यो, तर ढुक्क हुनुहोस्।
एउटा कुरा के हो भने मृत्यु शाश्वत सत्य हो, कसैले पनि मृत्यु जित्न सक्दैन।
सत्य हो, सक्दैन।
यो संसारमा धेरै कुराहरू सबैले जित्न सक्लान् तर मृत्यु जित्न सक्दैनन्।
अर्को कुरो भनिदिउँ,
तर पनि अकालमा मृत्यु वरण गर्नुभन्दा होइन,
होइन होइन, त्यो त कसैले हल्ला फैलाउँदैमा केही हुँदैन। जस्तो
तर अलिक संयम चाहिँ तपाईँ हुनुहोस् अलिक होइन, बरु सुरक्षित रहनु।
होइन, त्यो त त्यो बकवास गर्नेहरूले राखिहाल्छन्, त्यसमा त्यो केही छैन। प्रकाश दाहाल भन्ने एकजना महानुभाव प्रचण्डको छोरोले एउटा पोस्ट राख्नुभयो, पारस शाहको चाहिँ हार्ट एट्याकको कारण मृत्यु भयो भनेर। तपाईँले यो याद दिलाउँछु, स्क्रिनसट पनि राखेका थिएँ। भरे सायद पारसलाई उहाँकै आयु लागेछ क्यारे, युवराज पारस मृत्युशैयाबाट बिउजिनुभयो, त्यसको 6 महिना पछाडि प्रकाश दाहालको मृत्यु भयो। भनिन्छ कसैको बारेमा जानी जानी मृत्युको कामना गर्दा आफ्नो आयु पनि उसलाई लाग्छ रे।
ए
एकछिनको लागि युवराज सरको मृत्युको हल्ला फैलाइदिने कोही छ भने उसको आयु पनि तपाईँलाई थपिन्छ अरे, दैविक दण्ड उसलाई त्यो हुन्छ भनिन्छ। त्यसकारण अब त्यो मैले दुई चारजना त देखिसकेँ सर, टिकटकमा खालि अरू मरेको आदि इत्यादि मात्रै राख्ने मान्छे आफै मरेछन्।
हो र?
त्यस्तो हो, यो एकदम 100% हुन्छ। किनभने जो मान्छे झुटो अफवाह फैलाउँछ त्यो मान्छे आफै त्यसको शिकार हुन्छ।
तर यस्तो झुटो अफवाहको पछाडि चाहिँ समाज नलागोस्। फेरि मलाई
अब मलाई त्यो साइबर क्राइम गर्न भने के भने कि मैले किन गरिनँ भने त्यो मान्छेलाई मैले वास्ता पनि गरिनँ। अब मानौ न यो सञ्जाल यति ठुलो समुद्र छ कि यहाँ तपाईँको विषयमा जसले जे हल्ला चलाइदिन पनि सक्छन्, त्यसले तपाईँलाई भौतिक रूपमा क्षति गर्दैन भने त्यसमा वास्ता नगरेको राम्रो, केही पनि फरक पर्दैन, त्यसलाई दैविक दण्ड हुन्छ,
तर पनि एकछिन त म छाँगाबाट खसे जस्तो भयो क्या।
केही फरक पर्दैन। त्यो
तपाईँले भनेको सर मेरो कति 90 वर्षै कति वर्षको आयु छ भन्नुभएको थियो
100 वर्षै छ नि, मेरो त ग्रहहरू निकै तगडा छ नि।
त्यही त, त्यो म झलझली सम्झेँ है।
तपाईँ ढुक्क हुनु न।
एकछिन चाहिँ नोस्टाल्जिक भयो क्या, किनभने त्यो समाचार सुनिसके पछाडि कि एकदमै राम्रै मान्छेले फोन गरेको, फेरि हावादारी मान्छे होइन। अनि
यसलाई चाहिँ ज्योतिष शास्त्रीय भाषामा के भन्छ भने दोषहरू काट्नु। कुनै समय तपाईँलाई खड्गो हुन्छ भने यस्ता हल्लाले पनि तपाईँको दोष काट्छ अरे, दोष काट्दै गएको छ, केही फरक पर्दैन।
ल धन्न त्यो अशुभ समाचार चाहिँ होइन तपाईँको सत्य भएन, भगवान्लाई त्यसको लागि एकदमै धेरै धन्यवाद। तर हिजै अब दुईवटा अशुभ समाचार आए।
हजुर,
एकजना चेलीले रातो पुलबाट हाम फालेर धोबी खोलामा हाम फालेर सुसाइड गरिन् होइन, उनको अहिलेसम्म पहिचान खुलेको छैन। अर्को चाहिँ गणेश नेपाली, मुगुका गणेश नेपालीले चाहिँ आ*त्मदाह गरे, आज उनले प्राण त्यागे होइन।
हजुर, हजुर।
यो सहर त साँच्चै गरिबका लागि चाहिँ भएन है सर। म त सर यसरी धुरधुरु रोएँ नि। मैले अस्ति इन्टरभ्यूमा पनि कसलाई सोधेको थिएँ कि तपाईँले खसीको मासु खानुभयो भनेर सायद सोधेको थिएँ एक दुईजनालाई, किनभने खसीको मासु 1700 हाराहारी पुगेको छ होइन, अहिले खान नसक्ने अवस्थामा छौँ हामी।
यो देश पुग्यो पुग्यो पुग्यो।
त्यो भाइले बिचरा खुट्टा लिएर गएर रहेछन्, खसीको मासु लान नसकेपछि शनिबार अस्तिको दिन खुट्टा लिएर गएका रहेछन्। राति दाइलाई उठ्न, ए दाइ उठ्न, खुट्टा बनाम खाम भनेर रहेछ। दाइले अल्छी लागिसक्यो, म आज नगरौँ भोलि खाम्ला भनेर उनी भोलि खुट्टा पकाएर बसिरहे, भाइ फर्केर आउँदै आएन।
भाइ आएन। बडो कारुणिक कहानी। अब फेरि सर्वप्रथम त गणेश नेपाली जस्तो होनहार सपुत, यो देशको भूमिपुत्र जो जेनजी आन्दोलनमा पनि सामेल भएछन् भन्ने कुरो रक्षा बमको पोस्टबाट थाहा भयो।
रक्षा बमले भन्नुभएको छ।
यिनै हो रक्षा बमले स्ट्याटस लेखेर यिनै गणेश भाइहरू जो बलिदानको भर्याङ बनेर बालेन रविलाई सत्तामा पुर्याए, शक्तिशाली बनाए, तिनै व्यक्ति आज उनी काट्न कुट्न जलाउन मार्न मर्न लागेनन्। उनी सिधा लाइनमा गए, चरम गरिबीमा थिए। एकैचोटि 10,000 त के 1,000 देख्न पनि मुस्किल थियो उनलाई। त्यही भएर आमाको औषधिको बन्दोबस्त गर्न, आफ्नो चिसो चुलो जलाउन, अँगालोभरिको पत्नीको खुसीको लागि उनी 5 बजेदेखि बलिदान हुन्थे। 4 बजे 5 बजे उठेर बाइक रेडी गर्थे। म त्यो पठाओ राइडरहरूको कथा चाहिँ आफ्नै घरमा पनि देख्छु कि मेरो घरको तल चाहिँ एकजना भाइले कोठा लिएर बसेको छ, ऊ पठाओ गर्छ। हुन त ऊ त्यति गरिब छैन, तर पनि उसले कति स्ट्रगल गर्छ। बिहानै 5 बजे निस्किन्छ, राति 9 बजे 10 बजे आउँछ के, कति दुःख हुन्छ।
अनि यो घन्टेका डाम्नाहरूलाई नि, यो घन्टे डाम्नाहरूलाई चाहिँ के लाग्दो रहेछ भने 3-4 लाखको बाइक किन्न सक्ने, 1000 रुपियाँ तिर्न सक्ने भन्ने लाग्दो रहेछ क्या। समस्या के हो भने 1000 रुपियाँ फाइन तिर्नु चाहिँ समस्या थिएन क्या, 1000 रुपियाँ फाइन उनले कमाएर तिर्न सक्थे।
हो
समस्या कहाँनिर हो भने उनले लाल पूर्जा धितो राखेर त्यो बाइक निकालेका थिए।
राखेर
उनको कमाइको एउटै मात्रै स्रोत त्यो बाइक थियो, उनको कमाइको एउटै मात्रै स्रोत त्यो बाइक थियो।
हो सही
त्यही बाइक चाहिँ उचालेर लगिसके पछाडि उनले कहाँबाट कमाएर तिर्ने?
हो, कहाँबाट कमाएर थियो, सही हो सही हो।
यिनीहरूको चेतनामा यति कुरा चाहिँ कहिले भरिन्छ क्या सर?
यो क्रूर हृदयहीन मानवता विरोधी अपराधी, आफू धनी भए दुनियाँ नै धनी छ भन्ठान्ने, आफू 5 स्टारमा लन्च डिनर गर्ने, राज्य लुट्ने, कुट्ने, काट्ने, जलाउने, मार्ने। उही हुन त यो विषयमा पछि चर्चामा आउला। उही रत्त पार्कमा जसले बगली मार्छ, पाकेट मार्छ, त्यसैले अरूलाई निर्दोष मान्छेलाई पाकेट मार भनेर रक्ताम्य हुने गरी कुटे झैँ आफै सिंहदरबार जलाएर अरूलाई दोष लगाउने, तिनकै केन्द्रीय सदस्यको भिडियो आइरहेछ सिंहदरबार जलाउन, निर्लज्ज भएर अरूलाई जलायो भन्ने झुटो आरोप लगाउने यस्ता निर्लज्ज हृदयहीन डिपी स्टेटका अङ्गहरूले अहिले जसरी राज्यको लुट खसोट दोहन गरेका थिए। अब प्रेम प्रसाद आचार्यको शहादतको पार्ट 2 को रूपमा गणेश नेपालीको शहादत भयो। अब गणेश नेपालीले आत्महत्या किन गरे, यी कायर रहेछन्, हुतियारा रहेछन् भनेर यिनीलाई सत्त सराप गरिरहेछन्।
1000 रुपियाँको लागि चाहिँ गरे भनेर भन्दैछन् क्या। प्रश्न 1000 रुपियाँको होइन क्या, उनको रोजीरोटीको एउटै साधन भनेको त्यो बाइक थियो।
साधन
त्यो बाइक लुटिए पछाडि के हुन्छ, उनको रोजीरोटी लुटिन्छ। उनले 1000 रुपियाँ तिर्न सकेन भने बाइक फिर्ता आउँदैन, बाइक फिर्ता आएन भने उनको कमाइ हुँदैन, कमाइ नभएपछि भरे बेलुका त्यो छोरोले दुध खान पाउँदैन थियो, उनले घर भाडा तिर्न सक्दैन थिए।
आउँदैन, हुँदैन। तपाईँले 1000 रुपियाँ सुन्नुभएछ, मैले त 10,000को चिट काट्न खोज्दै थियो ट्राफिकले भन्ने सुने। तपाईँलाई एउटा जानकारी गराउँछु, 1000 भनेको कसैको लागि लाखौँ रुपियाँ खल्तीबाट हरायो भने पनि चिन्ताको विषय हुँदैन, किनभने उसँग औला दौला नगद हुन्छ। यसै त अर्थमन्त्रीले गैर जिम्मेवार ढङ्गले नेपालको कमिसनको डिल दुबई र सिङ्गापुरमा हुँदो रहेछ, त्यहाँ पार्किङ गरेको पैसा अस्ट्रेलियामा घर जग्गामा लगानी छ भनेर अस्ट्रेलियाका रियल इस्टेटका व्यापारीहरूलाई, हाम्रा दाजुभाइलाई नै अप्ठ्यारो पारिसकेका छन्। उनीहरू जस्तो रहस्यमय तरिकाले 35 करोडको मालिक भएका नगद नारायण र सुनै सुनले झपक्क मान्छेलाई यसको चिन्ता हुँदैन। तर एउटा गरिबको बच्चोको लागि 1000 भनेको 10 सय हो, 10वटा सयको नोट चाहिन्छ 1000 हुन।
त्यो 10वटा सय कमाउन 10वटा टिपले पुग्दैन उनलाई।
पुग्दैन, पुग्दैन। अनि तेलको पैसा पेमेन्ट गर्नु परेन, तेल यति महँगो छ।
अनि
ज्यानमारा महँगी, ज्यानमारा गरिबी, परिवार पाल्नै पर्यो, पापी पेट पाल्नै पर्यो, आमालाई औषधिको बन्दोबस्त गर्नै पर्यो, गरिब छन्, घरमा केही छैन। तपाईँले भने जस्तो बाइकको किस्ता बुझाउनु परेन हरेक दिन, उनलाई त्यो व्यवस्था छ नि। त्यसकारण बालेन शाहको सरकारले उनलाई प्रत्यक्ष गोली चलाएर मारेन होला, जलाएन होला, तर जल्न र मर्न बाध्य बनायो, विवश बनायो।
होइन भने 23 गते ड्याङ ड्याङ गोली लागेर बच्चाहरू मर्दै गर्दाखेरि त प्रधानमन्त्री त के मानव पनि हुन सकिनस्, आतङ्ककारी होस् त भनेर लेख्ने यही देशको प्रधानमन्त्री हो अहिलेको।
सही
अनि यिनी चाहिँ मान्छे भए त?
भए त
यिनी प्रधानमन्त्री त के मान्छे पनि हुन सकेनन्। त्यो मान्छे त्यहाँ जल्यो त्रिपुरेश्वरमा, त्यसलाई घिच्याएर, अपराधीलाई जसरी घिच्याएर लगिरहेछ।
होइन उनको
एम्बुलेन्स खोइ, यिनीहरूलाई चढ्नलाई अरब अरबका गाडी, तर एम्बुलेन्स खोइ त्यसलाई।
अनि सही कुरा।
अनि यिनीहरूलाई लानुपर्ने कहाँ थियो त्यो भाइलाई?
बर्न हस्पिटल किर्तिपुर वीर हस्पिटल जहाँ उपचारै हुँदैन, 2 घन्टा सघन उपचार कक्ष बाहिर राखे, ती डिक्लेयर भएको थियो मृत्यु।
लगे कहाँ भन्दाखेरि वीर हस्पिटलमा लगेर चाहिँ नाटक गरे। डक्टर थियो त्यहाँ बर्न हस्पिटल।
अनि नाटक कति भने उनको मृत्यु भइसकेको छ, गृहमन्त्री क्यामेरालाई इफेक्ट दिँदै कसरी रोदन प्रस्तुत गर्न सकिन्छ भनेर यता र उता चिन्तित भएको देखाउँछन्। ती तिनै गृहमन्त्री जो सुकुम्बासी बस्ती तबाह हुँदा किरा परेको खाना बाँड्छन्, उनकै सेटिङ छ। अनि त्यो बस्ती तबाह खण्डहर हुँदा सबै समाप्त हुँदा गएर ओहो म त सुकुम्बासीको पीडामा छु भन्छन्। ए नाटक नगर्नु, तपाईँले चाहेको भए तपाईँको सरकारले यो कठोर दण्ड जरिवाना वेल लक गर्ने कुरा तपाईँले त्यसलाई चेन्ज गर्न सक्नुहुन्थ्यो। तपाईँ बालेन शाहका हरेक निर्णयमा ताली ठोक्ने उनकै क्याबिनेटको सहयात्री, अनन्य दोष, अनि बाहिर आएर स्टन्ट गर्ने। अनि बालेन शाहजी तपाईँको त्यो स्ट्याटस त अहिले भाइरल भइरहेछ, तपाईँले प्रेमप्रसाद आचार्यको सवालमा लेख्नु भएको रहेछ त्यतिखेर, अहिले एकदमै भाइरल छ, यो सरकार पुरै असफल भइसक्यो, गैर जिम्मेवार भनेर तपाईँले लेख्नु आएको रहेछ। त्यही प्रश्न तपाईँलाई तेर्सियो कि तेर्सिएन? तपाईँको सरकारको औचित्यता समाप्त भयो कि भएन? अनि अर्को कुरो म भन्छु,
यिनीहरू त के भन्न बेर लाग्दैन भने कहाँ मान्छे मर्या हो र, एउटा गरिबको बच्चा पो मर्या हो त, मान्छे मर्या हो र भन्छन् यिनीहरूले।
गीत चाहिँ गाउँछन्, गरिबको चमेली बोल्दिने कोही छैन भनेर गाउँछन्, फेरि याद गर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले जे जति ज्यादती भएको छ उनीहरूको नजरमा त रासोपा नभए त त्यो मान्छे हुँदैन, त्यो पशु हुन्छ। होल्डिङ सेन्टरमा देख्नु भएन, 2 दिनसम्म युद्धबन्दीलाई जस्तै नाला पानीमा अङ्ग्रेजहरूले गरे जस्तै खाना पानी हुक्का पानी जम्मै रोके। त्यहाँबाट टिपरमा पुरै तपाईँको कोचाकोच गरेर मान्छेलाई भेडा बाख्रा जस्तो कोचेर ल्याएर छोडिदिए। अब अहिले गैर जिम्मेवार छन्। त्यस कारणले गर्दाखेरि नजाने यो ज्यानमारा महँगी गरिबी बढ्दै जाँदा कति गणेश नेपालीहरूले शहादत दिने हो। त्यो शहादतको सन्देशलाई अलिकति पनि लाजगालले, हृदय त यिनीहरूको छैन, माया ममता दया प्रेम भन्ने छैन, तर अलिकति लोकलाज हुन्थ्यो भने आज बिहानै क्याबिनेट राखेर उनलाई वास्तवमा प्रेमप्रसाद आचार्यपछि दोस्रो शहीद मान्न सक्थे र करोडौँ रुपियाँ उनलाई क्षतिपूर्ति दिन सक्थे। त्यसले उनको ज्यान त आउँदैन। अनि त्यसपछि यो जुन ज्यानमारा ट्राफिक शुल्क छ, यो कहर छ करको हो, यो घटाउन यो हटाउन सक्थे, तर यिनीहरू सुध्रिने छाटकाट छैन,
हामीले अस्ति भने होइन, अकल बिनाको नकल काम लाग्दैन।
काम लाग्दैन।
अरू देशमा चाहिँ यति फाइन छ उति फाइन छ भनेर हाम्रो देशमा त्यो लागू गर्न खोज्यो भने नि अकल बिनाको नक्कलले यो देशमा काम गर्दैन भनेको होइन। आज त्यही भयो कि भएन?
भयो भयो, एकदम एकदम।
हामीले बोलेको कुरा भयो कि भएन सर भन्नुहोस् त? अब उनीहरूलाई त के भन्छ, हामी त विदेश सर चाहिँ फाइन लगायौँ भन्न।
त्यो स्मार्ट टेलिकम काण्डमा जोडिएर विवादमा आएका सिआइबीले छानबिन गरेको भनेको एकजना पूर्व मन्त्री रहेछन् नि सुशीला क्याबिनेटका, ती त आज बेर्नु निस्किने गरी संसदमा कराउँदै थिए।
पाए पुग्यो।
हेर्नुहोस्, यो देशमा प्रत्येक दिन 8 जनाले आत्महत्या गर्छन् रे, अनि ती आत्महत्या हेर्नु त, आत्महत्या अनि हो,
लाज लाग्न नलाग्ने के यस्ता मान्छेहरूलाई त होइन लाज लाग्नु पर्ने क्या। भोलि तिम्रा आफन्तले, तिम्रा छोरी चेलीले चाहिँ यस्ता गरे, छोरा चेलाहरूले चाहिँ यस्तो काम गराइदियो अनि त्यति बेला पस्ताउनेछौ तिमी।
यिनीहरू त विलियम सेक्सपियरको
आज त घन्टीलाई भोट हाल्ने धेरैजनाका आँखा खुलेका छन्।
हो,
मलाई र तपाईँलाई हिजो गाली गर्ने आज धेरैजनाका आँखा खुलेका छन् सर।
खुलेका छन्, बिस्तारै खुल्दैछ
हामीले भनेको कुरा सत्य नजिक रहेछ, यी गरिब मारा नै हुन् भन्ने कुरा चाहिँ अहिले खुल्दै गएको छ।
रहेछ। एकदम हो सर। अनि अर्को कुरो तपाईँलाई भन्छु कि विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार स्याडिस्ट मान्छे रहेछन् यिनीहरू। तपाईँलाई ट्युनिसियाको घटना त थाहा छ, ठेलामा
एरब स्प्रिङ्स चाहिँ कसरी सुरु भएको थियो? मास्टर्स डिग्री गरेको मान्छेले ठेलामा तरकारी बेच्दै थियो।
ठेलामा तरकारी बेच्ने बेनलीले बेच्दै थियो। म यो घटना भनिदिन्छु, जब उसलाई ज्यादती भयो त्यसपछि उसले आत्मदाह गर्यो। आत्मदाह गरेपछि त्यसको झेउकोले सिङ्गो अरबमा डढेलो लगाएको छ। नेपालमा पनि यो आँधी अगाडिको सन्नाटा हो। यो मौनतालाई कमजोरी नठान्नु। भयङ्कर विस्फोटनको तयारीमा जनता पुगिसकेका छन्, जनता पुरै आक्रान्त छन् र यो प्रतिनिधि घटना मात्रै हो अहिले देखिएको। यस्ता कति 5जना होल्डिङ सेन्टर, तपाईँले बडो होल्डिङ सेन्टरमा भएको घटनाको राम्रो रिपोर्ताज गर्नु हो। 5जना मान्छेले त्यहाँ बलिदान गरिसके, 3जनाको सुसाइड भयो, आत्महत्या भएको थियो, 2जना मान्छे रोगले मरे, नजाने अरू कति मान्छे आक्रान्त होला। हिजो खोलामा डुबेर पनि यस्तै यस्तै कारणले मरेको हो। भनेपछि त्यसमा यिनीहरू जिम्मेवार भएनन्। हजारौँ हजारले आफ्नो घरबार गुमाए, सबै खतम भयो। यो देशको प्रधानमन्त्रीले आफ्नो औचित्यता त्यो दिन गुमाउनु भयो जब नेपालले मिच्दै नमिचेको जमिन भारतको जमिन मिचेको छ भन्नुभयो। त्यसपछि मानवता विरोधी अपराध हुँदै गयो, हामी आँखा चिम्लिँदै गयौँ, वाउ बालेन शाह भन्दै गयौँ। अहिले पनि उनीहरू महानगरलाई छिची दूर दूर गरेर यो सबै दोष महानगरको टाउकोमा हालेर पानीमाथिको ओभानो बन्दैछन्। हेर्नुहोस् होला, सुनिता डङ्गल पछिल्लो समय अलिकति बालेनजीसँग नजिक हुन खोज्ने, मेयर बन्न खोज्ने, एमालेबाट उता सिफ्ट गर्न खोज्या हो कि भन्ने पनि बेनिफिट अफ डाउट लिया थियो। सुनिताजी पनि दुधले धोएको भन्दिनँ, किनभने यो ट्राफिक नियमको विषयमा उहाँले पनि फरक मत राख्न सक्नुहुन्थ्यो। तर आज के रहेछ भने बालेन सरकारले र राजु पाण्डेले महानगरको प्रहरीलाई यति शक्तिशाली बनाउनु भएछ कि ट्राफिकले काट्ने चिड पनि उहाँहरू आफै काट्ने, सबै काम उहाँहरू गर्ने, लक उहाँहरू लगाउने। अब हेर्नु त यस बेला पनि अघि एकजना सांसदसँग मेरो कुरा भएको थियो, यो ट्राफिक शुल्क त चेन्ज हुँदैन भन्छन्। अब एउटा तपाईँलाई म भिडियो देखाइदिन्छु, खुब हर्क साम्पाङको कारणले
होइन होइन, पख्नु, यहाँ अलिकति कुरा जोडौँ सर। यो क्या, एउटा ट्राफिक प्रहरी छ, अर्को नेपाल प्रहरी छ, अर्को सशस्त्र प्रहरी छ, अर्को नेपाली सेना छ, त्यसमा फेरि महानगर प्रहरी के।
महानगर महानगर महानगर
अनि यिनीहरूको काम चाहिँ के भने उठ्ती पूर्ति मात्रै रहेछ। बाटोमा खाल्डो पर्यो, यिनीहरूले पुर्दैनन्।
पर्दैनन्, छैन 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 छैन,
काहीँ खाल्डो पुरा देख्नु भएको छ महानगरको प्रहरीले? बाटोमा फोहोर भयो उठाउँदैनन्, होइन?
उठाउँदैनन्,
तपाईँको काहीँ कतै तपाईँको सुरक्षा दिँदैनन्।
दिँदैनन्,
9 बजे चाहिँ तपाईँको सङ्घीय प्रहरीले चाहिँ आएर पसल बन्द गर भन्छ, यिनीहरूले त्यसको सुरक्षाको ग्यारेन्टी पनि दिँदैनन्।
दिँदैनन्,
तर जनतालाई ठाउँको ठाउँ कहाँ कहाँ चिट काट्ने हो, उठ्ती पुर्तीमा चाहिँ फेरि एकदम फटाफट झ्याप झ्याप झ्याप। यिनीहरूले तपाईँ याद गर्नुहोस्, यिनीहरूले काठमाडौँभरि ठेला गाडामा व्यापार गर्ने सबै नेपाली मूलका नागरिकहरूलाई लखेटे, तिनका ठेला खोसेर लगेर त्यहाँ के अरे टेकुमा लगेर फाले। आज 8 बजे पछाडि तपाईँ काठमाडौँका चोक चोकमा जानुहोस्, भारतीय मूलका यति धेरै मान्छेहरू ठेला लिएर बसेका हुन्छन् नि। यदि मैले गलत बोलेको छु भने नि सर मेरो मुखमा थुकिदिनु होला।
एकदम एकदम 100 हो भइसक्यो।
सबै भारतीय मूलका मानिसहरू बसेका छन्, नेपाली मूलका सबै विस्थापित भएका छन्।
भनेपछि यो के हो त भन्दा नेपालीहरूलाई पुरै नेपालबाट विस्थापित गर्ने, उनीहरूको घर भत्काउने, उनीहरूलाई तबाह गर्ने। र तपाईँले एकदम ठिक तथ्याङ्क ल्याउनुभयो सर। अब यहाँनिर के देखियो भने एउटा ट्राफिक प्रहरी चाहिँ यो चाहनामा हुनु हुँदैन कि जसरी घातक ब्याङ्कहरूले कुनै व्यक्तिले किस्ता समयमा तिर्यो भने निराश हुन्छ, किस्ता समयमा नतिर्दिए हुन्थ्यो भनेर धोप हाल्छ र त्यसको घर जग्गा खाने दुस्वप्न देख्छ र त्यो षड्यन्त्र गर्छ।
होइन, त्यो पनि त तपाईँको पावर होला नि त। ल, चिट काट्ने पावर त ट्राफिक प्रहरी कहाँ छ कि महानगर प्रहरी कहाँ हो त कि?
सही हो। महानगर प्रहरीलाई होइन, ट्राफिकलाई छ, ट्राफिकलाई छ।
कि त ट्राफिक प्रहरीलाई महानगर प्रहरी
यदि चिडै काट्ने हो भने। तर यो राज्यले जुन निर्देशन दिन्छ यसमा सबभन्दा ठुलो सङ्घीय बालेन सरकार, अझ रवि लामिछाने पनि दुधको साथी बिरालो बन्नु पर्दैन। शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा उनले गरेको दुर्सान हामीलाई थाहा छ, उनी कुनै मानवतावादी मान्छे होइनन्। अझ पैसा सैसाको मामिलामा बालेनभन्दा पनि कमजोर मान्छे हुन्। त्यसकारण बालेनको विकल्प रवि पनि होइन, यी दुइटै एउटै ड्याङका मुला हुन्। सुदन गुरुङले पनि स्टन्ट नगरे हुन्छ। टिओबीको ट्याटु खोपेर बाइक पड्काउँदै दलाई लामालाई जन्मोत्सव मनाउने छुट दिँदै असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध चलखेल गरेर मानवता विरोधी अपराधमा जोडिएका यी तमाम मान्छेहरूको हिसाब किताब हामीलाई थाहा छ। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ कि अब जसरी एउटा ब्याङ्क, एउटा घटिया ब्याङ्कले, प्रायःजसो कमर्सियल ब्याङ्कले व्यक्तिले टाइममा किस्ता नतिरोस् र त्यसको घर जग्गा खान पाइयोस् भन्ने सैतानिक कामना गरिरहेको हुन्छ, त्यसै गरी नेपालको के ट्राफिक प्रहरी वा महानगर कसैले गल्ती गरोस् र चिड काट्न पाइयोस्, कसैले रक्सी धोकेर आएको होस्, उसको ब्रेथलाइजरमा टेस्ट गर्दाखेरि मापसे देखियोस् र चिड काट्न पाइयोस् भन्ने घटिया कल्पनामा हुन्छ। नभए एउटा गरिबको बच्चोले एकैछिन पार्किङ गर्दा त्यहाँ व्हिल लक गर्नुहुन्छ। तपाईँ एउटा कुरा यो, दोस्रो कुरो के हो भने यहाँ खुब ठुलो आमामामा विद्वान रे, म्याग्सेसे पाएको रे, अरे बाप रे भारी विद्वान वैज्ञानिक रे, आविष्कार साविष्कार केही छैन, वैज्ञानिक डेन्टिङ पेन्टिङ गरेर तपाईँले यी फेक हुन् भनेर भनिरहनु भएको थियो। आज त्यो चारैतिर पुष्टि हुँदैछ। अनररी नेपालबाट कति पढाएका छन् थाहा छैन, अनररी उपाधि पाएका एकजना महावीर पुन भन्ने रहेछन्, अहिले मन्त्री छन्। ती वास्तवमा रासपाका बी टिम हुन्, यी मन्त्रीमण्डलमा जान्छन् भनेर हामीले भनेकै थियौँ। र यिनको अभिव्यक्ति सुन्नु त जरिवाना त कम भयो रे, यी पो करोड अरबपति किताबै 14 करोडको बेचे बेचरा। यो तपाईँको गणेश नेपालीलाई त 10,000 नोट एकचोटि देख्न पनि मुस्किल थियो, देखेनन् पनि होला। त्यस्तो गरिबलाई उनले यो व्यङ्ग्य गरेका रहेछन्। सुनौँ
50,000 राखेको भने त्यो चाहिँ 50,000 राखेको भने त्यो चाहिँ नेपालीलाई एक दुईपल्ट तर्साउनै पर्छ है। किनभने नेपालीलाई एकदमै नतर्साएसम्म नतर्सिने जात होइन यो नेपालीको जात भनेको, हो कि होइन? हटेरी हुन्छ होइन। त्यसैले एक दुईपल्ट तर्साउनलाई 50,000 कति हजार जरिमाना राखेको छ, त्यो चाहिँ ठिकै छ जस्तो लाग्छ।
ल ल सुन्नु, अब भनेपछि नेपालीलाई तर्साउन सिद्धाउन पो आएका रहेछन् त यिनीहरू। अब त्यो अहिले तपाईँको पुरा संवाद पनि बाहिर। तपाईँले अघि एउटा बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो, त्यसमा हामीले छलफल गरेनौँ क्या। जस्तो पहिलो कुरो त उनले आत्महत्या गरेको कुनै रातको समयमा एकान्तमा कतै घोषणा नगरेर सुटुक्क आएर होइन, खुल्लम खुल्ला दिन दहाडै संवाद गर्दा गर्दै पेट्रोल खनाएका छन्। पेट्रोल खनाउनबाट किन जोगाउन सकिएन? नम्बर 1। नम्बर 2, पेट्रोल खनाएपछि लाइटर पनि त उनको गोजीमा थिएन होला, कहीँबाट लाइटर वा सलाई ल्याउँदा पनि उनलाई किन रोकिएन? लो पेट्रोल खनाएको अवस्था सबैले टुलो टुलो हेरेर बसे। यहाँ त के छ भने काहीँ दुर्घटना भयो भने भिडियो खिच्छन् मान्छेले, हस्पिटल लाँदैनन्।
त्यही गरेका छन् नि, आमा आमा भनेर उनी रोएका छन्, सबैजना भिडियो खिचेर बसेका छन्।
भिडियो खिचेर बसिन्जेल तपाईँको उनलाई त्यहाँ एम्बुलेन्स त 2-2 मिनट 1-1 मिनट, फेरि त्यो नजिकै हस्पिटल छ, एकै मिनटमा आउँछ। र तपाईँलाई थाहा छ जलिरहेको बिरामीको प्रत्येक मिनट उसको लागि जीवन र मृत्युको सवाल बन्छ। 1 मिनटको ढिलाले पनि त्यो मान्छे बाँच्न सक्छ, मर्न सक्छ, 1 मिनट छिटो ल्याउँदा पनि बाँच्न सक्छ। उनलाई एम्बुलेन्समा राखेर किर्तिपुर पुर्याउन करिब 15 मिनट पनि लाग्दैन थियो, किनभने सडक धेरै जाम पनि हुँदैन त्यहाँ, यता भित्रबाट लान सकिन्छ। किर्तिपुरको बर्न हस्पिटलमा 15 मिनटभित्र पुर्याएको भए उनको अवस्था प्रेम प्रसादको जस्तो भइसकेको रहन्छ। जम्मा 50% जले, प्रेम प्रसाद 75% जलेका थिए र यो तपाईँको बबुल गिरीको प्रेमिका भनिने 70% जलेका थिइन्। मैले त तथ्य राखेको छु नि त, उनी 45 देखि 50% उनको भाग जलेका थियो र उनी राति अबेलासम्म पनि बेहोस थिएनन्। उनी कब बेहोस भए, कतिखेर बेहोस भए भने जतिखेर वीर हस्पिटलमा उनलाई 2 घन्टा वेटिङ गर्दा चाहिँ उनी निधाए जस्तो हो अरे। म तपाईँलाई घटना पारिवारिक सूत्रबाट आएकै कुरा बताइदिन्छु। त्यसपछि उनी बोल्न छोडे, ट्याउ ट्याउ के के बोल्दै थिए अरे, के भन्दै थिए होइन। त्यसपछि त्यहाँ रुवाबासी चल्यो। त्यसपछि उनलाई भित्र राखियो, उनी लास भइसकेका थिए। अब गृहमन्त्री गए, गोहीको आँसु क्रोकोडाइल टियर चुहाए। अनि
त्यो होइन कि सर, मलाई चित्त नबुझेको चाहिँ त्यो एउटा छ नि सांसद, उसको वास्तविक नेल थिएन क्या, तर ऊ माइतीघर मण्डलामा हातमा गोडामा नेल लगाएर दलितलाई खोइ भनेर ब्यानर लिएर बस्यो।
थिएन, बस्यो।
मेरो मित्र पनि हुन्, म होइन आत्मीयता पनि छ, सम्मान पनि गर्छु म उनलाई। उनी दबङ पनि हुन् क्या।
अब त्यो सम्मानको लायक भएनन् उनी।
सुन्नुहोस् न, उनी नक्कली त्यो नेल लाएर त्यति बेला बसे क्या। तर त्यो गणेश नेपालीलाई नि नेल लाएको जसरी कठालोमा समातेर जलेको मान्छेलाई होइन घिसार्दै लगेको छ क्या, घोक्र्याइ र मुन्ट्याइ गरेर लगेको छ।
समातेर घोक्र्याएर मुन्ट्याइ गरेर लगेका छन्।
आज एक शब्द बोल्यो त्यो मान्छेले?
बोल्यो, कहाँ गयो उसको मानवीय संवेदना? कहाँ मर्यो, कहाँ मर्यो मानवीय संवेदना?
दलितलाई खोइ भन्ने मान्छेले आज दलितमाथिको यो व्यवहारलाई बोल्यो?
हो, यस,
मानवीय छोडिदिनु न, दलितमाथिको यो व्यवहारलाई बोल्यो त्यो मान्छेले?
यो चरम अपराध हो, हो, हो।
अस्ति सिन्धुली गएर प्रहरीलाई थर्काउँदै थियो
त्यसकारण ऊ वास्तवमा भन्ने हो भने पदको भोको हो। रासोपाले गरेका हरेक कुकर्मको दुधको साथी बिरालो हो। त्यो मान्छे यति झुटको पुलिन्दा हो, त्यो मान्छेले जति झुट कसैले बोल्न सक्दैन। किनभने नेपाललाई भारतले पालिदिएको छ भन्छ, नेपालले भारतको भूभाग मिचेको छ भन्छ, अनि घरि अब के भन्छ भने गाई खान पाउनुपर्छ भन्छ। हुँदा हुँदा अहिले त सिंहदरबार पनि दलहरूले जलाए भन्छ, जबकि सिंहदरबार जलाउँदाखेरि हेमराज थापा लगायतका मान्छेले चुम्माचाटी गरेका छन्। त्यहाँ गएर भिडियो नि देखिया छ उनीहरूको केन्द्रीय सदस्य सोम शर्मा बिआइसिसी जल्दा त्यहीँ छन्, सारा गणेश कार्कीहरू त्यहीँ घुमिरहेछन् सबै। भने कसले जलायो भन्ने कुरो त थाहा छ यिनीहरूले। तपाईँ यो राज्य कल्पना गर्नुहोस्, यिनीहरूले यति गाली गरिरहेका छन्। दलका कुनै पनि मान्छे सिंहदरबार जलाउन गएको थियो भने ऊ एउटा हाम्रो छेउमा बस्ने गायक महोदय जानुभएको रहेछ रमिता हेर्न, उहाँलाई झन्डै जेल हालेनन्। चेतन उसलाई चेतन होइन कार्की होइन, चेतन सापकोटा बिचरा उनी चाहिँ हेर्न गएका, हेर्न जानेलाई त झन्डै समाएनन् भने जलाउनै जाने त फोक्का फाल्छन् होइन।
कार्की, सापकोटा, माओवादी।
उनीहरूको सबभन्दा ठुलो योग्यता भनेकै जलाउने, काट्ने, कुट्ने, मार्ने रहेछ। अब बिचरा गणेश पनि जेनजी आन्दोलनमा लागेको, तर काट्न, कुट्न, मार्न, ठग्न लागेनन्। उनी वास्तविक रूपमा जेनजी आन्दोलनका प्रतिनिधि थिए। बिचरा आफ्नो चिसो चुलो जलाउने चिन्तामा थिए। र मैले अघि तपाईँलाई के भन्दै थिएँ भने यो समग्र घटना घटिरहँदा राज्य एक मूक दर्शक भएर संवेदनहीन भएर बस्यो।
अरूको कुरा छोडिदिनु न, बालेन शाहले त के भन्छ, त बा त के होइन, के अरे प्रधानमन्त्री त के, प्रधानमन्त्री त के मान्छे हुन पनि लायक छैन, आतङ्ककारी होस् त भनेर स्ट्याटस लेखा होइन।
बालेन शाहले एउटा स्टेटमेन्ट दिए, त मान्छे हुन लायक छैनस् भने। हो, अहिले उनी के भन्दैछन्, लेखेका छन् अरूलाई त्यत्रो गर्ने, अरूलाई त्यत्रो पेल्ने, त्यही प्रश्न उनलाई फर्कियो कि फर्केन?
आज एउटा स्ट्याटस लेखा छन्।
त्यही कुरो हेर्नु, पृथ्वीमा भगवान्को लीला अपरम्पार छ, पृथ्वी गोलो छ, उमालेको चक्र घुम्छ। अरूलाई आरोपित गर्दा त्यो प्रश्नले उनलाई पनि घेराबन्दी गरौँ, राखराख्ती पारौँ। अब त्यो एउटा खुट्टा भाँच्छु र काट्छु र मार्छु भनेर बोल्ने मन्त्री रहेछन् नि, पहिला एमाले, उनको आमा एमाले जिल्ला कमिटी सदस्य, उनी पनि अखिल सकिलो लागेको, अहिले ब्यालेनको प्यारो सुनिल भन्ने, उनलाई क्यामेरा तेर्साएको बिचरा बोल्नै सक्दैनन्, बोल्दै बोल्दैनन्। 5 करोडको गाडीमा स्वाट्ट एसीवाला गाडीमा चढे हिँडे। अब अरू कोही भागेका छन् मिडियाबाट, बोल्नेहरूले पनि अन्टसन्ट, त्यो जगदीश खरेलले के बोले, यति मान्छे मरिरहेछन्, यो मिडिया ट्रायल नगरौँ। मिडिया ट्रायल हो यो, मान्छेको जिन्दगी समाप्त भएको छ। त्यस कारणले गर्दा अब गणेश पराजुली त्यस्तै भन्ने, त्यही भएर मलाई लाग्छ अहिले रविको बक फुटेको छैन। हिजो प्रेम प्रसाद माफ गर्नु होला भनेर बोल्ने, गृहमन्त्री हुँदा बोल्ने रवि अब नीतिगत निर्देशन दिन्छन् होला नि त, के निर्देशन दिन्छन्, मान्छन् बालेनले। त्यस कारणले मैले त देखेको के भने घाँसे मासे एकै नासे, बालेन पनि एकै हुन्, रवि पनि एकै हुन्, सिङ्गो रासोपा भने डिप स्टेटको सुरुङमा छ। अहिले त तपाईँले थाहा पाइहाल्नु होला, बिबिसीमा एउटा रिपोर्ट पनि आयो, 30,000 शरणार्थीको भाग्य र भविष्यमाथि खेलवाड भयो, उनीहरूको मानवाधिकार नागरिकताको अधिकार तलमाथि भयो भने छोड्दैनौ, तिमीहरूको ब्याङ्क खाता रोक्का हुन्छ, तिमीहरूको भिजा क्यान्सल हुन्छ, ब्ल्याक लिस्टमा राखिन्छ भनेर अमेरिकाले थर्काएको छ। उता चिनले त असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध तपाईँले दलाई लामाको जन्म जयन्ती किन मनाउनु भयो भनेर थ्रेट गरिरहेछ। त्यसकारण अब यो गृहमन्त्रीको रोयो आज संसदमा हेर्नुहोस्, म त छक्कै परेँ, के नाटक हो।
ए रोए रे उनी त भावुक भएर नि त बिचरा, निकै भावुक रहेछन् है हाम्रो गृहमन्त्री चाहिँ।
अरे बाबा, भावुक तपाईँ कतिखेर हुनुपर्थ्यो भने जतिखेर यो अवस्था आउन सक्छ है भनेर पहिल्यै ट्राफिक जरिवाना यति राख्नु हुँदैन। अब एउटा कुरो भयो भने चाहिँ होइन, सुन्नु सुन्नु, ट्राफिकले चिट काटेन अनि महानगरले,
ट्राफिकले छिटै काटेको छैन रे त, अहिले त त्यही भन्दैछन्। पुरानो सरकारले के भन्छ बनाएको कानुन अनुसार महानगरले चिट काट्यो अरे।
ए बाबा पुरानो सरकार कसको थियो? बालेनकै थियो कि थिएन? स्थानीय सत्ताका चिफ त उनी थिए नि, त्यही नियम अन्तर्गत रहेछ भनेपछि उनीहरू जिम्मेवार हुनुपर्छ कि पर्दैन? होला, सुनिता डङ्गलले त्यसलाई परिवर्तन गर्न खोजेनन्, तर यसले एउटा कुरो चाहिँ यदि गर्यो भने हामीले यिनको बलिदानलाई महान बलिदान सम्झिनुपर्छ। यिनी शहीद हुन्, यिनलाई शहीद घोषणा गरियोस्। हाम्रो दबाबले यिनीहरूको सत्ता ढल्ने हो भने चाहिँ यिनीहरूले सबै सम्झौता गर्छन्, होइन भने यिनीहरूले पेलेरै जान्छन्। नेपालीहरूको स्मृति ध्वंस हुन्छ, यिनीहरूको इन्स्टिट्युसनल मेमोरी तगडा छैन, 2-4 दिनमा सेलाउँछन्, त्यसपछि अर्को घटना आउँछ, अर्को फन्डा आउँछ, उही भुलेर जान्छन् भनेर यिनीहरूले ह्याकुलाले पेल्यो भने बेग्लै। नत्र यो कारणले यो कथित ट्राफिक नियम छ नि, यसलाई चाहिँ अब आउनै नसक्ने गरी पाइपलाइनमा रहँदा रहँदै क्यान्सल गर्न चाहिँ यिनको शहादतले सायद मद्दत पुर्याउँछ कि।
यी गणेश नेपालीको। बाँकी अब हेर्नुहोस्, उनको त यति बिजोग रहेछ। अब यहाँ चन्दाको धन्दा हुन सुरु गरिसकेछ। तपाईँले देख्नुभयो, रासपासँग जोडिएका केही अभियन्ता भन्नेले नि गणेश नेपाली परिवारलाई सहयोग गरौँ भनेर उठाउन थालिसके, क्युआर प्रयोग गर्न थालिसके त।
त्यहाँ क्युआर प्रयोग गरेर अब उसको ज्यान फिर्ता आउँछ?
आउँछ के हो भन्न चाहे।
तिनीहरूका लाखौँ रुपियाँले उसको ज्यान फिर्ता आउँछ?
अनि होइन,
शहीद घोषणा गरेर उनको ज्यान फिर्ता आउँछ?
आज यो केपी ओलीको सरकारको पालामा यस्तो भइदिया भए ज्वाला सङ्ग्रौला, हेमराज थापा, सोम शर्मा पुरै आन्दोलनको दावानल ओकलिसक्थे, आन्दोलित भइसक्थे, 50वटा युट्युबरको बिचमा आगो ओकलिरहेका हुन्थे। अहिले त
चटके र पटकेहरूको नाम नलिनु न सर, चटके पटकेहरूको नाम नलिनु के, नाम नलिकन भन्दा भइहाल्छ नि,
नल्याउँ। अनि
होइन? ल, निकै दुःख लाग्यो सर होइन, यो घटनाले चाहिँ एकदम स्तब्ध बनाएको छ होइन।
हो नि, एकदम एकदम।
वास्तवमा हामीले पटक पटक उठाउँदै आएको कुरा, देश भनेको भूगोल मात्र होइन, देश भनेको सरकार मात्रै होइन, देश भनेको यो देशमा बस्ने गरिबहरूको पनि हो, देश भनेको धनीहरूको पनि हो, देश भनेको सम्पूर्ण जनताको हो र ती जनतासँग जोडिएका दुःख पनि सरकारले हेर्नुपर्छ भन्दाखेरि कसैले हामीलाई उल्लु बनाए क्या, हामीलाई मजाक बनाए, तिमीहरू बढी आक्रोशित हुन्छौ। अझ एउटाले त के कमेन्ट लेख्दै थियो भने तिमीहरूलाई सिङ्गापुर कसरी बनेको छ थाहै छैन, बालेन शाहको डिप राजनीति बुझेकै छैन अरे क्या, यत्रो बुझिस् तिमीहरूले चाहिँ। मान्छे होइन, गरिबहरू यसरी मर्नुपर्ने दिन आउँछ भने तिम्रो सिङ्गापुर चाहिएन हामीलाई, गरिबहरू बाँच्न नपाउने देश बन्छ भने तिम्रो सिङ्गापुर चाहिँदैन हामीलाई।
होइन, सिङ्गापुर, यो पहिलो कुरो त सिङ्गापुर कसरी बुझ्यो तिमीले, बन्यो तिमीले बुझाएर हिँड्छन् क्या।
सिङ्गापुरमा स्लम थियो अरे, अनि के अरे त्यहाँ आएर चाहिँ तपाईँको एकैचोटि सिङ्गापुर यस्तो राम्रो बनायो, बालेन शाहले पनि त्यस्तै बनाउँछ भनेर लेखिरहेको थियो कि कमेन्टमा आएर।
यस्ता गलत कुरा मेरो गुरु हुनुहुन्छ गोपीलाल नेउपानेले उहाँ पुटिनसँग तुलना गर्नुभएछ। ए बाबा गोपीलाल सर, तपाईँलाई म भन्छु, तपाईँका सबै कुरा ठिक। पुटिन भनेको आफ्नो देशलाई हदै माया गर्ने, आफ्नो देश बलियो बनाउने, देश विकसित गर्ने, युक्रेन जस्तो युक्रेनबाट क्रिमिया ल्याएर आफ्नो देशमा मिलाउने हो। कहाँ बालेन शाहको तुलना हुन्छ? Putin rules and regulation, rule of लमा हिँड्ने व्यक्ति हो, जनताको माया पाएर विश्वमा सोभियत ग्लोरीलाई फर्काउने व्यक्ति। कहाँ पुटिन, कहाँ बालेन शाह? अर्को कुरो Lee Kuan Yew from third world country to first world नपढ्नेहरूलाई यो लाग्ला, त्यहाँ स्लमहरूलाई व्यवस्थित गरे हो, हटाएको होइन। अहिले तपाईँलाई यो देश त एक हदसम्म भाग्यमानी हो, किनभने हाम्रो समुद्रको छेउमा हाम्रो देश छैन। अहिले इन्डिया तपाईँले हेर्नुभयो, अमिताभ बच्चनको घरमा पानी नै पानी, मुम्बईमा पुरा सलमान खान, शाहरुख खानको घरै हान्ला जस्तो भइसक्यो। 4 दिन भयो थामिने नामै लिँदैन, लगातार हात्ती सुडे वर्षा, मुसलधारे वर्षा भइरहेको छ। भन्नाले त्यस्तो विपत्ति यहाँ नआओस्, भगवान् पशुपतिनाथसँग प्रार्थना छ। केही कथम त्यस्तो विपत्ति भयो भने, रेड अलर्ट भयो भने यो सरकारले थाम्न सक्छ? अनि दोष फेरि विपक्षीलाई लगाउने। त्यस कारणले आज तपाईँहरू, म छक्क पर्छु कि यो राजसभाका सांसदहरू सदनमा बोल्दा आफूलाई अझै विपक्षी ठान्छन् कि क्या हो त। अब उनीहरू विद्रोही आवाज उठाएका हुन्छन्। अब त गर्ने ठाउँमा हो नि, आवाज उठाउने ठाउँमा होइन, गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ। आफ्नो सरकारलाई भन्नुहोस्, अरूलाई गाली गर्ने होइन, अहिले पनि गाली गर्ने। त्यस कारणले गर्दाखेरि
गाली गर्न बाहेक अरू केही जाने भए त हो नि भने यिनीहरूले होइन।
केही जानेकै छैन।
अर्को कुरा मैले नबुझेको, हामीलाई त यो आज हिजो ती युवाले जे गरे नि त्यो केवल 1000 रुपियाँको कारण मात्रै होइन के, त्यो कारण उनको बाइकसँग जोडिएको थियो, उनको रोजीरोटीसँग जोडिएको थियो, उनको रोजीरोटी गुम्नेवाला थियो मैले भने होइन।
होइन,
त्यसको अर्को मेजर कारण भनेको अहिले चाहिँ तपाईँको बजारमा भइरहेको मूल्य वृद्धि हो नि त।
अवश्य
त्यो अचाक्लै मूल्य वृद्धि धान्न नसकेको कारणले गर्दा पनि कतिपय मान्छेहरू अहिले रुनु न हाँस्नुको अवस्थामा पुगेका छन्। यो कुरामा नियन्त्रण सरकारले गर्नुपर्छ भनेको।
दिनदिनै जिउँदै मरेका छन्, साइलेन्स किलिङमा छन्, डिप्रेसनमा छन्।
तर एकैछिन नबोल्दिनँ के अरे, सुन्नु न, मैले भन्न खोजेको के भने आज हामीलाई चरम मूल्य वृद्धिको चाहिँ विषयमा अध्यादेश ल्याउनु पर्ने हो कि विधेयक ल्याउनु पर्ने हो, तर यहाँ त छैन। यहाँ त के अरे अनिवार्य सैनिक तालिम रे, हिजो विधेयक टेबल गरेको अनिवार्य सैनिक तालिम रे, विद्यार्थीलाई सैनिक तालिम रे, अनि युद्धमा खटाउने रे।
अनिवार्य विद्यार्थीलाई सैनिक तालिम हामीले भनिरहेको थियौँ नि।
ए बाबा, युद्ध कहाँ हुँदैछ? युद्ध कहिले हुँदैछ?
अनि
कोसँग हुँदैछ युद्ध?
युद्धको परिकल्पना किन?
सरकारले बताउनु पर्यो नि त कोसँग हुँदैछ युद्ध।
एक्ज्याक्टली यही कुरा म भन्दैछु। सरकारले यो एकदमै युद्धको परिकल्पना गरेर विद्यार्थीलाई हिजो हुन त यिनीहरूले जेनजीमा पनि स्कुल ड्रेससहित मार्नको लागि फ्रन्टियर बनाएर विद्यार्थी पठाए यिनीहरूलाई। अनि 35,000 36,000 बालबालिकालाई पार्टी सदस्य पनि बनाइसक्यो रासपाले। त्यसकारण यिनीहरू त युद्धमा फ्रन्टियर बनाएर अनिवार्य सैनिक तालिम लिएर युद्धमा मर्न पठाउने रहेछन्। अनि अर्को खतरनाक कुरो गर्दैछु, तपाईँले मधेसको सैनिक तालिमको दुरुपयोग कहाँ हुन्छ थाहा छ? देश टुक्राउने मुभमेन्टमा भोलि हुनसक्छ। यसै त तपाईँको सैन्य तालिम नगर्दा त युवाहरू सशस्त्र भइरहेछन्, लिथल नन लिथल अनाधिकृत वा तपाईँको लाइसेन्सवाला हतियार लिएका छन्। भोलि यो देशमा आन्तरिक आतङ्कवादलाई धान्न सकिँदैन। सैन्य तालिम गरेको व्यक्ति भोलि जातीय युद्धमा गए, धार्मिक युद्धमा गए अथवा तपाईँको ग्याङस्टार बने, अन्डरवर्ल्डको लागि युज भयो भने यो देशले थाम्न सक्छ। अनिवार्य सैनिक तालिम लिनुपर्छ भन्ने के जरुरी छ? यो देश कोरिया हो, DPRK, Democratic People's Republic of Korea, उसको देशको लागि आवश्यक होला। नजिकै अमेरिकी सैनिक क्याम्प छ। भियतनामले अमेरिकी युद्ध झेल्यो, उसको लागि आवश्यक थियो होला, अथवा जनमिलिसिया तरिकाले उनीहरू गयो भने इजरायल युद्ध मन्त्रालय नै चलाएर बसेको छ, उसको लागि आवश्यक होला। तर हाम्रो देश त के हुनु पर्थ्यो भने पिस जोन प्रपोजलमा जानु पर्थ्यो, शान्ति क्षेत्रमा जानु पर्थ्यो। स्विजरल्यान्ड भयो, हामी पनि हुनुपर्थ्यो। माओ सेतुङले त्यही भएर राजा महेन्द्र बिपीलाई यही सल्लाह दिएका थिए, पिस जोन हुने बित्तिकै एमसिसीको लफडा हुँदैन, एसपिपीको लफडा हुँदैन, हामी इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा बन्नु पर्दैन, खरबौँ रुपियाँ हामीलाई शान्ति पिस मेन्टेन गर्नको लागि विदेशबाट सहयोग आउँछ। त्यता जानुपर्नेमा सरकार काशी जाने कुत्तीको बाटो। धन्न हर्क साम्पाङलाई धन्यवाद दिनुपर्छ, उहाँले चाहिँ संशोधन प्रस्ताव हाल्नुभएछ। बालबालिकालाई युद्धमा प्रयोग गर्ने नियतका साथ, देशलाई युद्धमा झोक्ने नियतका साथ अनिवार्य सैनिक तालिमको व्यवस्था ल्याइएको हो। कति मान्छेहरू भावुक हुन्छन्, कति मान्छेलाई युद्ध मन पर्दैन। हेर्नु, कति मान्छेहरू त नि तपाईँको मुटुका रोगी हुन्छन् बच्चैदेखि, तिनले अनिवार्य सैनिक तालिम गर्न सक्छन्। अनि सैनिक तालिम गर्नुपर्छ भन्नुको मतलब त यो बुद्धभूमि, यो तपोभूमि, यो देवभूमि, यो शान्तिभूमि जहाँ शान्तिका परेवा उडिरहेका छन्, यहाँ हिंसाका चिलगिद्धहरू उडुन् भन्ने यिनीहरूको कामना हो। यो घातक कुरा हो। यो सरकार जानी जानी देशलाई युद्धमा लाँदैछ, यो घातक छ। यसले युक्रेनको दिशामा तीव्र रफ्तारमा देशलाई भ्लादिमिर जेलेन्स्की शैलीमा धकेलिरहेको छ। खबरदार, यो खारेज हुनुपर्छ।
Thank you very much.
धेरै धेरै धन्यवाद।